दिदीको रिस पनि अलिक कडा रहेछ। फुर्काउने कि क्यार्ने भन्नुभएको थियो। नेपाल र भारतमा ज्यान लिने सर्प भनेको कमन करेट र कोब्रा हो। यी दुईटा मध्येमा चाहिँ यो एउटा एकदम विषालुमा पर्छ। यसले टोक्यो भने म रिसाएँ पनि। किन रिसाएँ भन्दाखेरि म धेरैचोटि यस्तो ठाउँमा परेको छु है। यति बेला गैँडाकोटमा आइपुगेका छौँ हामी। किचनभित्र सर्प पस्यो भनेर भन्नुभएको छ। अब कुन सर्प हो हामी हेर्नेछौँ। हेरिसकेपछि मात्र बल्ल थाहा हुनेछ।
नानीको सर्प छोरी।
हजुर छोरी नमस्ते।
नमस्कार।
कति बेलादेखि पसेको?
5:30 बजी हो सर होइन।
गएको कहाँबाट? यहीँबाट?
ठ्याक्कै यहाँ यसै ढोका लगाइरहेको थियौँ हामीले होइन। बाहिर निक्लेको थिएँ यसो पूजा गर्नलाई, अनि यसै ढोका लगाएरै निक्लेको थिएँ कि मैले यो गेट पनि थियो यसै लगाएको थियो, यो मात्रै खोलेर अनि यसै ढोका खोल्छु त यहीँ छटपटाइराखेको।
त्यहीँभित्रै
अँ यहीँ भित्रै। अनि ए सर्प भयो नि, अनि सबै जम्मा हुनुभयो होइन।
टाउको उठाएर सो गर्ने उठ्ने केही गरेको थियो थिएन?
यसो यसो त गरेको थियो कि सर, मैले यसो यस्तो गरेको देखेको होइन। अनि त्यहाँपछि यतापट्टि बस्यो, अनि सबै जम्मा हुँदाखेरि गइहाल्यो कि उतातिर।
हो, त्यहाँबाट भित्र पसेको देख्नु भएको?
अँ भित्रै बसेको देखेको सबैले। अनि निक्लेकै छैन। भान्सेकोठा अलिकति ढाडै नै हुन्छ होइन। एकजना सर पसेर फेरि सबै मट्टीतेल सट्टीतेल हालिदिनु भएको।
त्यो झ्यालबाट गइसक्यो होला।
हजुर झ्याल त भर्खर खुला गरेको।
झ्याल त खुल्ला छ त, तपाईँले झ्याल छैन। पहिला बन्द थियो,
अँ बन्द थियो,
यस्तो मोटी तेल गर्न बाबा
यताको बन्द थियो, यो पहिला बन्द थियो,
मट्टीतेल हालिदिएको। अँ हो त्यहाँ त खुल्लै थियो।
यो खुल्लै थियो।
हजुर गएको छैन त हामीले हेरिराख्यौँ।
हेरौँ भयो, यहीँ हो।
छ जस्तो लागेको मलाई खै।
मलाई यही हुन्छ कि दुःख पाएको पाइ गर्छु, बताइदिनुहोस् पठाइदिनुहोस् भन्छु, मान्दैन।
हो त नि।
उहाँहरूलाई भन्न सजिलो छ, आफूलाई काम गर्न गाह्रो छ। त्यत्रो झ्यालहरू सबै खुल्ला छ त्यहाँ।
म बिस्तारै रोकौँ। आमा ऊ ए जेरी आमा ए भगवान्
ढोका खोल्नु, ढोका खोल्नु दाइ, ढोका खोल्नु।
आमा मलाई डर लाग्यो।
ए ल यता कत्रो रहेछ हेर ल ती। ल भिडियो गर भिडियो।
उपचार हुँदैन है, पहिलो कुरो। दोस्रो कुरा हजुरसँग एउटै आग्रह गर्न चाहे, दुईतिर जाली ढोका राखिदिनुहोस् है। जीवनभन्दा जाली ढोका महँगो हुँदैन है। सबभन्दा पहिला जाली ढोका आज हुन्थ्यो भने भित्र जान सक्दैनथ्यो होइन। जाली ढोका। अर्को भनेको घरमा जस्तै चाहिँ लहराहरू अहिले घिरम्लाहरू हामीले खाइन्छ नि, त्यो घिरम्लाहरू खानको लागि लहरा लिएर गइन्छ। त्यो लहराको मार्फतबाट 3 तला माथिसम्म करेट गएको छ। करेटले टोक्यो भने त्यस्तै हो। र विशेष गरेर यो गैँडाकोट चाहिँ अझ डेन्जर जोनमा छ है, धेरै विषालु सर्पहरू।
भन्नै टोकिँदैन होला।
धन्न दिदीलाई टोकिन्छ।
मैले के भने यो टोक्राहरू हटाउनु भन्ने, अनि यहाँबाट चाहिँ गर्नु, अनि म पनि भित्र बसेँ होइन।
हातै उयो नि त मैले
अनि म भित्र बसेर अनि मैले एउटा चाहिँ काठको टुक्रा साइड गरेँ।
देखेकै हो कि सर, यो जाँदाखेरि नि यसरी गएको थियो, मामाहरूले विश्वास गर्नु भएन होइन।
अनि
मैले गएको यसरी गोगनै हो भनेको,
होइन, मैले त पहिला धमिलो भने नि त, यसरी बसेको थियो नि त।
म त गोगनै भनेको थिएँ मैले।
अनि त्यहाँबाट कति राम्रो गोमानै
ल ल गर गर के गोगर होइन, मैले भन्दाखेरि नपताउनु भएको हजुरहरूले। अनि
हजुर
आमा
मलाई त
गैँडाकोटमा एकदम धेरै छ।
हो त नि,
मैले त मुखै देखेन।
यसको ढक्कन खोल्नु।
हजुरले हो त्यस्तो बेलामा देख्नुभएको।
त्यहाँ त बच्चा रहेछ नि त।
ए मलाई डर लाग्यो भिडियो खिच्दा।
क्या राम्रो यार है, कति राम्रो, कति राम्रो, कति राम्रो यार।
देख्नुभयो?
यति नाकमा छ। यसले चाहिँ सित्तीमिति त्यसरी चाहिँ मान्छेलाई असर गर्छु भन्ने चाहिँ हुँदैन। यसलाई जब असर पर्छ नि तब मात्र बल्ल यसले टोक्छ।
मैले देखेरै हो कि म डराएको, म देखेरै हो।
यता अघि हामीले सर्प छैन पनि भन्यौँ, म रिसाएँ पनि।
गगन साप नै हो।
किन रिसाएँ भन्दाखेरि म धेरैचोटि यस्तो ठाउँमा परेको छु है।
त्यहाँ नि हेर्दै गर्नु है ज्याला फेरि।
मैले के भन्छु भने सकेसम्म आखिर देखिने त रहेछ नि त, देखियो अलि राम्रोसँग हेऱ्यो भने देखिँदो रहेछ, फोटो खिचेर पठाइदिनु। मेरो दिदीको रिस पनि अलिक कडा रहेछ,
होइन नि, म त
फुर्काउने कि क्यार्ने भन्नुभएको थियो।
एकदम देखेरै हो कि सर,
ल एकदमै गोमन सर्प रहेछ,
सर्प पनि रहेछ।
गाह्रो नमानिदिनु होला, म त देखेरै हो।
अत्यन्त मान्दिनँ, गाह्रो मान्दिनँ, अत्यन्तै विषालु सर्प छ।
उहाँ धन्नै हातले टोकेन नि।
मलाई आज धन्नै
उहाँले त्यो भनिसकेपछि कतै फेरि गैँडाकोटै प्रवेश निषेध हुने हो कि भनेर म तुफान आइहालेँ, फोन राखेँ दुग्रिहालेँ, म केही शब्दै गरिनँ। र अहिले हेर्दाखेरि गोमन सर्प हामीले बाल्टीमा देखेका छौँ।
मैले त सर, मैले यसो पन्साउँदाखेरि पन्साएँ होइन, पन्साउँदा मेरो हात उहीँ पुगिसकेको थियो कि टल्केको।
हो यहाँ रहेछ। कति राम्रो छ।
अनि मैले एकदमै मैले कराएको कि
यो अब
खतरा गोवन त खतरा।
है।
ल भगवान जय होस्, जय होस्। तिमीसँग आउन्न म भगवान, तिमीले आयो भने खाइदिन्छौ मलाई, मेरो जिन्दगी जान्छ। हराएका धेरै खोज्नु छ मैले, अलपत्रलाई खोज्नु छ, आजै म संसारबाट टाढा हुनु छैन, परे बसेँ।
नेपाल र भारतमा ज्यान लिने सर्प भनेको कमन करेट र कोब्रा हो। यी दुईटा मध्येमा चाहिँ यो एउटा एकदम विषालुमा पर्छ। यसले टोक्यो भने यसका लक्षणहरू निन्द्रा लाग्ने खालका, पेट दुख्ने, पखाला लाग्ने हुन्छ। टोक्यो भने जति सकिन्छ चाँडै अस्पताल जानुहोस्, घरमा झुल लगाएर सुत्नुहोस् र कुनै दिन पनि तपाईँलाई आवश्यक पर्छ भने राति 2 बजे पनि बोलाउन सक्नुहुन्छ, तर त्यहाँ सर्प चाहिँ भएको हुनुपर्छ। मलाई प्रमाण बिना चाहिँ म आउँदिनँ, होइन? मजाले बसेको छ हेर्नु न,
यो केही हुँदैन नि।
कस्तो राम्रो है, कस्तो ज्ञानी भएर बसेको।
केही हुँदैन।
अब यो उतै गयो त साँच्चै के।
अहिले मेरो हामी त धेरै काम गर्नु छ अझै समाजका लागि।
पछाडि हेर्नु नि त्यो पिक्चर मान्छेको जस्तो
अर्जुनजी
हजुर
स्माइल।
कतिको डर लाग्छ?
डर लागेन। ए दादा होइन होइन अलिक परे।
होइन, आउँदैन यता।
प्रिय सर्प तिमी घर घरभित्र नछिर, तिमी प्रिय तिमी कोब्रा तिमी हाम्रा घरभित्र नआइदेऊ, तिमी जङ्गलतिरै पोखरीतिरै उतै रमाउनु। दादा लाग्छु
त्यो कतिपयले चाहिँ इन्डियनहरूले बिन बजाएर सर्पले सुन्छ भन्छन् नि, यो यसरी चाहिँ इसारा गर्दाखेरि उसले हान्नको लागि चाहिँ गरे हुन्छ कि। ल हेर्नु, रिस उठ्यो होला नि त।
उसलाई नि रिस उठ्यो होला नि त।
कालो देख्दा बित्तिकै
होइन, मान्छेले सडक्क गरेर हिँड्यो भने त। Thank you, thank you. एकदमै यो म्यासेज दिन चाहेका हौँ, एकदमै सुरक्षित रहौँ, सजग रहौँ, घरभित्र आउने सर्पहरूसँग एकदमै चिनौँ। हजुरहरूले झुल लगाएर सुत्न पनि आग्रह गर्छौँ। निरन्तर रूपमा हाम्रो हेमलाल दाई जहाँ पनि पुग्नु भएको छ, करिब आजका दिनसम्म 2200 भन्दा बढी सर्प, 2600 क्रस भयो।
2600बाट कट्यो,
अघिल्लो साल त 2200
6चोटिसम्म टोकाइमा पनि परे, तर भगवानको कृपाले अविषालु।
आफैलाई टोक्यो पनि अविषालु रहेछ र त हामीले हेमलाल दाईलाई देख्न पायौँ। सायद विषालु रहेछ भने अस्पतालसम्म टाइममा पुग्नु नसकेको भए सायद आज हेमलाल दाई भगवान्को प्रिय भइसक्नुहुन्थ्यो होला। भगवान्को कृपाले हुनु भएन होइन। हामी आशा गर्छौँ हेमलाल दाई यो समाजको एउटा तारा हो, एउटा सम्वाग हो। सम्वागले गरिरहेको यो खतरनाक काम
अरू चाहिँ कसैले नगरिदिनुहोस्। मलाई एउटा डर के लाग्छ भने अर्जुनजी,
हामी लास्ट टाइम गयौँ दाइ बुटोल उतापट्टि, एकजना हेर्नु न सर्पले बित्नुभयो त, उहाँले सर्प नै रेस्क्यु गर्ने तर टोक्यो उहाँलाई, उहाँ बित्नुभयो।
हो तिवारीको घरमा हेर्नु त जे गर्नुहुन्थ्यो हो,
हामी उहाँको परिवारमा गयौँ, हामी अर्जुनजी, हामी तिनजनै
सकेसम्म आफूलाई ज्ञान नभएसम्म कसैले पनि सर्प नचलाउनुहोस्। र अहिले हामीले जसरी तपाईँहरूलाई देखायौँ सर्प समातिसकेपछि कसैलाई देखाउँछु भन्नेतिर नलाग्नु होला। One miss game finish.
एकदमै सचेत रहौँ, सजग रहौँ। यो एउटा मानवीय कर्म हो, एउटा सामाजिक कर्म हो। यो कर्म गर्ने आदरणीय हेमलाल दाई, उहाँलाई सम्मान।
टोक्दा बित्तिकै अस्पताल जानुपर्छ भन्ने जुन भावना बढ्यो नि, त्यसले गर्दा आएको मान्छे चाहिँ त्यस्तो तुरुन्तै अब ढिलो गरेर आउनुभयो भने त सिद्धिन्छ होइन, तर चाँडै आएको खण्डमा चाहिँ बाँच्नुभयो।
नत्र त पहिला धेरै म्याक्सिमम् मान्छे।
धेरैजना जानुहुन्थ्यो नि, धेरैको मृत्यु भएको घटनै सुने हो। हामी यति गरेर लागेको कारणै त्यही हो नि।
म सर्पसँग किन डराउँछु भने मेरो बुवालाई सर्पले टोक्यो गाउँमै उहीँ माडी नै, रातभरि गएर अस्पतालमा बसेको छौँ क्या, त्यो पानीमा डुबाएर खुट्टा राखेर केमा, तर लास्टमा त विषालु सर्प रहन्छ, त्यो पानी सर्प के रहेछ भन्ने भयो।
हो, पोटास पानी, पोटास पानीमा अविषालु।
त्यतिखेरदेखि सर्पले तर्साएको पल मलाई याद छ कि म रातभरि गएर बसेको छु, आजभन्दा धेरै वर्ष अगाडि भन्नुभयो नि।
एकदमै हुन्छ। हजुरहरूलाई पनि धन्यवाद।
होइन, यो म्यासेज पनि दिन चाहेँ, सर्पहरू चिनौँ, सजग रहौँ, सचेत रहौँ, झुल लगाउँ, सर्प नचिनिकन चाहिँ त्यो सर्पलाई छुने काम पनि नगरौँ, जिस्काउने काम पनि नगरौँ।
नगरिदिनु
अनि सकभर घरमा आएको सर्प देख्ने बित्तिकै फोटो खिच्नुहोस्। आजकल जमाना अलिक सजिलो छ नि त, फोटो खिचेर दाईको नम्बर फेरि पनि भन्छु, 9855081753 मा वाट्सएप गरेर यो सर्प कुन होला भन्नुभयो भने दाइले बताइदिनुहुन्छ, अथवा नजिक अब अस्पताल छ भने पुगिहाल्नुहोस्।
हो नि,
जुनसुकै सर्पले टोके पनि तत्काल अस्पताल पुग्नुहोस्।
अनावश्यक फोन चाहिँ नगरिदिनु होला। म आग्रह हात जोडेर फेरि भन्छु, सबैभन्दा धेरै माया बाबु नानीलाई जहाँ जाँदा पनि चिन्नुहुन्छ, आफ्नो ठाउँमा छ। अनावश्यक फोन नगरिदिनु होला, आवश्यक पर्दा भिडियो पठाउने, फोटो पठाउने गर्नुहोस्।
सबैको जय होस्, हेमलाल दाईको जय होस्।
जय होस्।
नमस्कार।